अब यो चाहिँ हाम्रो धार्मिक देश हो क्या, यो आर्यवर्त क्षेत्र भनेर मैले अघि नै पनि भने अघि। अब कन्याकुमारीदेखि तपाईँको हिमालयसम्मको जुन चाहिँ भाग छ यो चाहिँ नि एउटा आर्यवर्त क्षेत्र हो अघि। आ समुद्रात्तु वै पूर्वात् आ समुद्रात्तु पश्चिमात् तयोः रेवान्तरं गिर्यो रेवान्तरं गिर्यो आर्यावर्तम विदुर्बुधा भनेका छन् ऋषिमुनिहरूले है। समुद्रदेखि पूर्वी समुद्रदेखि पश्चिमी समुद्रसम्मको विशाल भूमि, उता चाहिने कन्याकुमारी चाहिने त्यहाँ आन्ध्र महासागर, हिन्द महासागर र प्रशान्त महासागर, तिनवटा महासागरको सङ्गमस्थल कन्याकुमारीदेखि चाहिने यो उत्तर र यो कैलाश हिमाल मानसरोवरदेखि चाहिँ दक्षिणको यो विशाल भूमि, यसमा बङ्गलादेश पनि पर्छ, पाकिस्तान पनि पर्छ, यो श्रीलङ्का भयो, यो भुटान सुटान यो सबै पर्छन् है। अब यो दक्षिण एसिया भनौँ न है। अब यसलाई चाहिँ आर्यवर्त क्षेत्र भनिन्छ। यो जुन आर्यवर्त क्षेत्र हो भारतवर्ष भने पनि त्यही हो।